खानी सबैले खानी, सबैले खानी, सिन्धुली हो जुनारको राजधानी। कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै। सबैले खानी, सबैले खानी, सिन्धुली हो जुनारको राजधानी। कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै। आहा, सिन्धुलीमा फलेको जुनार लटरम्मै।
हे गोलाकार सुगन्धित स्वादिलो, सुगन्धित स्वादिलो, पौष्टिक तत्त्व साह्रै नै रसिलो। कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै। सुगन्धित स्वादिलो, पौष्टिक तत्त्व साह्रै नै रसिलो। कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै। आहा, सिन्धुलीमा फलेको जुनार लटरम्मै।
हे नेपालको मौलिक फल, मौलिक फल, जुनार घारी बगैँचा झलल। कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै। मौलिक फल, मौलिक फल, जुनार घारी बगैँचा झलल। कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै। आहा, सिन्धुलीमा फलेको जुनार लटरम्मै।
हे फल फल्ने नाकाजोली तिन कन्या, नाकाजोली तिन कन्या, रतन चुरा बासेश्वर जलकन्या। कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै। जोली तिन कन्या, नाकाजोली तिन कन्या, रतन चुरा बासेश्वर जलकन्या। कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै। आहा, सिन्धुलीमा फलेको जुनार लटरम्मै।
हे माइत जान्छिन् बेली र चमेली, बेली र चमेली, सोलीभरि बोकेर कोसेली। कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै। बेली र चमेली, बेली र चमेली, सोलीभरि बोकेर कोसेली। कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै। आहा, सिन्धुलीमा फलेको जुनार लटरम्मै।
हे कोसेलीमा जुनार उपार, जुनार उपार, जुनार भन्दै नाम रह्यो जुनार। कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै। जुनार उपार, जुनार उपार, जुनार भन्दै नाम रह्यो जुनार। कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै। आहा, सिन्धुलीमा फलेको जुनार लटरम्मै।
हे पहेँलपुर पाकेको जुनार, पाकेको जुनार, कन्या खर्का जुनारको बजार कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै, पाकेको जुनार पाकेको जुनार, कन्या खर्का जुनारको बजार कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै, आहा सिन्धुलीमा फलेको जुनार लटरम्मै।
हे नागबेली बिपीको बाटो, बिपीको बाटो, सुन फल्ने उर्वर छ यो माटो, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरमै, बिपीको बाटो, बिपीको बाटो, सुन फल्ने उर्वर छ यो माटो, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरमै, आहा सिन्धुलीमा फलेको जुनार लटरमै।
हे मोटर बाटो पुगेछ सबै ठाउँ, पुगेछ सबै ठाउँ, दाना देख्दा लाग्छ नि कप्पै खाउँ, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै, पुगेछ सबै ठाउँ, पुगेछ सबै ठाउँ, दाना देख्दा लाग्छ नि कप्पै खाउँ, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै, आहा सिन्धुलीमा फलेको जुनार लटरम्मै।
हे रसिलो र पोसिलो अति, पोसिलो अति, रोगी वृद्ध बालकलाई ओखती, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरमै, पोसिलो अति, पोसिलो अति, रोगी वृद्ध बालकलाई ओखती, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरमै, आहा सिन्धुलीमा फलेको जुनार लटरमै।
हे झाँगर हामीले चलाउनु पर्छ, चलाउनु पर्छ, जुनारले धानेछ घर खर्च, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै, चलाउनु पर्छ, चलाउनु पर्छ, जुनारले धानेछ घर खर्च, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै, आहा सिन्धुलीमा फलेको जुनार लटरम्मै।
हे यस्ता फल धेरै छन् अनेक, धेरै छन् अनेक, गुण नाप्दा सयमा छ एक, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरमै, छन् धेरै अनेक, छन् धेरै अनेक, गुण नाप्दा सयमा छ एक, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरमै, आहा सिन्धुलीमा फलेको जुनार लटरमै।
हे हामी बाँच्यौ जुनारको भरमा, जुनारको भरमा, सिन्धुली पर्छ एक नम्बरमा, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै, जुनारको भरमा, जुनारको।
एक नम्बरमा, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै, आहा सिन्धुलीमा फलेको जुनार लटरम्मै।
हे गोला गोला रसिला दाना, रसिला दाना, संसारभरि पुर्याउने चाहना, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै। रसिला दाना, रसिला दाना, संसारभरि पुर्याउने चाहना, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै, आहा सिन्धुलीमा फलेको जुनार लटरम्मै।
हे सिन्धुली गढी हो हाम्रो सान, हो हाम्रो सान, गढीसँगै जुनारको पहिचान, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै, हो हाम्रो सान, हो हाम्रो सान, गढीसँगै जुनारको पहिचान, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम, आहा सिन्धुलीमा फलेको जुनार लटरम्मै।
हे बहुजाति संस्कृति अपार, संस्कृति अपार, खेती गरौँ सबैले जुनार, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै। संस्कृति अपार, संस्कृति अपार, खेती गरौँ सबैले जुनार, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै, आहा सिन्धुलीमा फलेको जुनार लटरम्मै।
हे सबै मिली गराउन बल, गराउन बल, आर्थिक स्रोत बनाउन यो फल, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै, गराउन बल, गराउन बल, आर्थिक स्रोत बनाउन यो फल, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम, आहा सिन्धुलीमा फलेको जुनार लटरम्मै।
हे सडक पुगी भएको छ सजिलो, भएको छ सजिलो, जुनार रोप्न नगराउन ढिलो, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै। भएको छ सजिलो, भएको छ सजिलो, जुनार रोप्न नगराउन ढिलो, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै, आहा सिन्धुलीमा फलेको जुनार लटरम्मै।
हे सङ्घ संस्था लागि मारा छन्, लागि मारा छन्, भन्दै नारा एक घर एक उत्पादन, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै, लागि मारा छन्, लागि मारा छन्, भन्दै नारा एक घर एक उत्पादन, कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम, आहा सिन्धुलीमा फलेको जुनार लटरम्मै।
हे जङ्गल जुनार विकासको आधार, विकासको आधार, पुर्याउ जुनार विश्वको बजार। कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै। विकासको आधार, विकासको आधार, पुर्याउ जुनार विश्वको बजार।
कति मिठो आमै, ए कति मिठो आमै, सिन्धुलीमा फलेको जुनार लटरम्मै, ए सिन्धुलीमा फलेको जुनार लटरम्मै, आहा सिन्धुलीमा फलेको जुनार लटरम्मै, आहा सिन्धुलीमा फलेको जुनार लटरम्मै, आहा सिन्धुलीमा फलेको जुनार लटरम्मै।
कति मिठो आम्मै सिन्धुलीमा फलेको जुनार लटरम्मै। सिन्धुलीमा कति जुनार फल्छ भनेर यहाँहरूलाई हामीले भनिराख्नै पर्दैन, यो दृश्यमा पनि यहाँहरूले धेरै जुनार देखिसक्नु भएको छ। पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी सिन्धुली जुनार विकास सङ्घको आयोजना, त्यस्तै गरी कलाघर सिन्धुलीको साङ्गीतिक सहकार्यमा रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज, त्यस्तै गरी सुनकोशी एफएम 90 मेगाहर्जबाट आजको कार्यक्रम प्रत्यक्ष रूपमा यहाँहरूले सुनिरहनु भएको छ भने सिद्धबाबा एचडी टेलिभिजनबाट पनि हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने हाम्रो अफिसियल युट्युब च्यानल कलाघर सिन्धुलीको युट्युब च्यानलबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। आजको दोस्रो एपिसोडको साङ्गीतिक बसाइँ यहाँहरूले हेरिसक्नु भइसकेको छ। हेर्नुहुने आदरणीय दर्शकहरू अनि सुन्नुहुने आदरणीय श्रोताहरूलाई आजको कार्यक्रम के कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला भन्ने लागेको छ। अब ढिला नगरिकन आजको यो बसाइमा हामी विशेष गरी जुनार धनीसँग कुरा गर्नेछौँ, जुनारसँग सम्बन्धित सङ्घ संस्थाका पदाधिकारीहरूसँग कुरा गर्नेछौँ र अहिलेको बसाइमा भने अब ढिला नगरिकन यो साङ्गीतिकमय बसाइ माहौल भइरहँदाखेरि सिन्धुली माडीको बजारमा बसोबास लगायत सिन्धुलीका विभिन्न ठाउँमा बसोबास गर्ने कलाकार सिन्धुलीका कलाकार भए पनि आज सिन्धुलीको पहिचानसँग जोडिएको यो जुनारको कार्यक्रममा सबैजना हामी उपस्थित भइरहेका छौँ। जस अन्तर्गत आज पुरुष मित्रतर्फ आफ्नो भाका प्रस्तुत गर्नुहुने आदरणीय मानकुमार विकलाई आजको यो कार्यक्रममा कस्तो लाग्यो? यो भइरहँदाखेरि जुनारको क्षेत्रैभित्रमा आएर कति मिठो आम्मै सिन्धुलीमा फलेको जुनार लटरम्मै भन्ने गीत गाउँदा कस्तो महसुस भयो?
धन्यवाद अवसरको लागि। यो गीत त एकदम रमाइलो छ, गीतमा चाहिँ सबै कुरा समेटेको छ, तर गीत भन्दा नि वास्तविक यो बगैँचामा आएर गीत गाउन पाउँदाको आनन्द चाहिँ धेरै खुसीको आनन्द हो क्या।
धेरै मजा लाग्यो,
हामीले यस्तो दृश्य हाम्रो आफ्नै सिन्धुलीमा नि रहेछ, हामीले गुमाएर बसेका रहेछौँ यस्तो ठाउँ, यो चाहिँ देख्न पाएँ, त्यो चाहिँ एकदम धेरै खुसीको कुरा मेरो लागि।
एकदम खुसी लाग्यो।
हजुर,
जुनार बगैँचामा हामी यो कार्यक्रम गरिरहँदाखेरि जुनार खाने क्रम पनि जारी छ।
त्यो पोल नखोलौँ कि जस्तो लागिरहेको।
समग्रमा मिठो अनि स्वादिलो छ, हामीलाई भन्नै पर्दैन। महिला मित्रतर्फ रिता विक हुनुहुन्छ। आजको यो प्रस्तुति जोडिरहँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
मलाई पनि एकदम रमाइलो लागेको छ र एकदम खुसी पनि लागेको छ। सिन्धुलीमै भएर पनि हामीले होइन सिन्धुलीमा यति धेरै जुनार फल्छ जस्तो लागेको थिएन।
थिएन।
पक्कै पनि आज चाहिँ यहीँ आएर बगैँचामै आएर चाहिँ दोहोरी गाइरहँदा एकदम रमाइलो लागेको छ, साथसाथै एकदम खुसी पनि लागेको छ।
के भन्नुहुन्छ? यो एकदम ढकमक्क होइन जुनारको बगैँचा, हामी यति बेला रतनचुरामा छौँ, तिन कन्यामा जाँदैछौँ र अन्य विभिन्न ठाउँमा पनि गर्दैछौँ। यो जुनार लटरम्म फलिरहँदाखेरि कतै यतैतिर चाहिँ यसो कर्मथलो बन्नेदेखि हुन्थ्यो जस्तो लाग्दैन?
पक्कै पनि त्यस्तो चाहिँ होइन, तर पनि अब हामीले चाहिँ सबैजनाले गरेदेखि नहुने केही रहेनछ, आफूले चाहिँ मेहनत गर्नुपर्ने रहेछ। पक्कै पनि मेहनत गऱ्यो भनेदेखि चाहिँ पक्कै पनि हामीले सफलता प्राप्त गर्न सक्ने रहेछौँ जस्तो लाग्यो।
भनेपछि अब सोहोरबारी डाँडामा गएर जुनार रोप्ने कार्यक्रम हुन्छ।
अब त्यो चाहिँ त्यहाँको हावापानी पनि हुनु पर्यो होइन, अब जुनार उत्पादन गर्न सक्ने त्यहाँको वातावरण छ छैन त्यो हेर्नुपर्छ।
पक्कै पनि यो जुनार कसरी उत्पादन गर्न सकिन्छ, कुन भूभागदेखि लिएर विभिन्न कुराहरू हामी खेतीको कुराहरूमा पनि आजको यस कार्यक्रम र सँगसँगै यो कार्यक्रम गरिरहँदाखेरि धेरै कुराहरू आफैले पनि बुझिरहेका छौँ भने कतिपय कुराहरू यहाँहरूलाई साङ्गीतिक मार्फत यहाँहरू माझमा सुनाउने कोसिस गरिरहेका छौँ। दर्शकवृन्द, अब दोस्रो एपिसोडमा योगेन्द्र थापाको यो बगैँचामा आइरहँदाखेरि जुनार किसान आदरणीय दम्पतिलाई पनि हामी भलाकुसारीको लागि यो क्यामेरामा अटाउने कोसिस गर्नेछौँ। ए कति मिठो आम्मै सिन्धुलीमा फलेको जुनार लटरम्मै। पक्कै पनि यहाँहरू मेहनती किसानले यसरी फलाइदिनु भयो र यसरी आजको सिर्जना जुर्यो, गीत जुर्यो र गीत भाकामा हामी मजाले सबैजना बसेर ताली मारिरह्यौँ। म सर्वप्रथम यता घरबेटी बा जुनार बालाई आजको यो कार्यक्रम यो गीतमा प्रस्तुत भइरहँदाखेरि कस्तो लाग्यो?
सर्वप्रथम त नमस्कार।
म चाहिँ यो 2050 सालदेखि जुनार खेतीमा लागिरहँदाखेरि हामी सधैँ प्रचार प्रसारमै लागिरह्यौँ। यो जुनार चाहिँ अब जुनार सिन्धुलीको जुनार पहिचान खाउँ, अब चाहिँ यो मिठो छ राम्रो छ भन्दै भन्दै आजको दिनसम्म आउँदा पनि हामीलाई चाहिँ आज अब सङ्गीतमय एउटा प्रचार प्रसार गर्दा एकदम हृदयदेखि नै खुसी छ।
हजुर।
फेरि आफ्नै बगैँचामा आफैले जुनारको चाहिँ नि भाकामा चाहिँ नि यहाँहरूले चाहिँ लोकगीत गाइदिनु भयो। यो चाहिँ हाम्रो सिन्धुलीको पहिचानलाई चाहिँ अझ सङ्गीतमय चाहिँ झल्काइदिनु भयो। यसको लागि यो कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हजुरलाई पनि धन्यवाद। अब आजको यो कार्यक्रम सुनिरहँदाखेरि आदरणीय यतापट्टि म्याडम हुनुहुन्छ कमला थापा, हजुरलाई कस्तो लाग्यो आजको यो कार्यक्रम हेरिरहँदाखेरि, आफ्नै बगैँचामा भइरहँदा?
अब के भन्नु, एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
क्यामेरापट्टि हेर्नु,
एकदम।
हजुरको माइत
माइत यतै नजिकै, हजुर नजिकै छ।
नजिकै नजिकै छ, नजिकै नजिकै छ।
उता हेर्नु।
बगैँचा जुनारकै भएको ठाउँमा कर्मथलो भइरहँदा एकदम खुसी लागेको छ।
हजुर एकदम राम्रो छ, खुसी लागेको छ।
यता बाबतिर गुनासो त छैन नि? जुनार लटरम्म फलिरहँदाखेरि कस्तो महसुस हुन्छ? आफ्नो घरको डिलबाट तल होइन तलसम्म आफ्नो लटरम्म फलिरहेको जुनार देख्दाखेरि, त्यो जुनारको संरक्षण स्याहार सुसार गरिरहँदाखेरि राम्रो फल्दाखेरि चाहिँ कस्तो हुन्छ हजुरलाई?
एकदम राम्रो, टकमक्क हुन्छ।
कहिलेकाहीँ यो मौसम परिवर्तन या मौसम या असर या विभिन्न प्रकोपको कारणले भइगरेका घटनाबाट जुनार भए जस्तो उत्पादन भएन भने साह्रै दुःख लाग्छ कि के छ?
ठिक ठिकै त्यस्तै, अब कुनै समय हुन्छ कुनै समय हुँदैन, यस्तै हो।
यसपालि अपेक्षा अनुसारै फल्यो जुनार?
ठिकै छ।
ठिकै छ। यता जुनार किसान पनि हुनुहुन्छ, यता उपाध्यक्ष पनि हुनुहुन्छ श्रीमान। यो जुनार उत्पादन गर्नको लागि, यो जुनारको हेरविचार गर्नको लागि त्यहाँ हजुरको मात्रै चाहिँ बढी भूमिका हुन्छ कि दुवैजना मिलेर काम गर्नुहुन्छ? आज अलिकति पोल पनि खोल्नु पर्यो।
उहाँ बेच्नुहुन्छ, म चाहिँ यता यसो।
ए, उहाँ बेच्नु मात्रै हुन्छ र राम्रोसँग फलेन भनेर हजुरलाई त कराउनु त हुन्न नि,
हजुर। त्यो त हुँदैन त्यस्तो।
त्यो हुँदैन। अब फेरि यता हाम्रो सीताराम सर पनि हुनुहुन्छ, उहाँको नाम योगेन्द्र थापा पनि हो उहाँको नाम।
योगेन्द्र थापा।
योगेन्द्र सर, आज यो बगैँचामा गरियो यसपालि भने जति उत्पादन भयो कि भएन गत वर्षको तुलनामा र समग्रमा यो रतनचुरामा जुनारको अवस्था के छ त्यो बारेमा चाहिँ पूर्ण रूपमा जानकारी गराइदिनु होला।
हजुर, हाम्रो यो गोलन्जुर 5 रतनचुरामा चाहिँ के छ भने अब यो जुनार खेती चाहिँ तपाईँलाई सधैँ एकरूपता रहँदैन, यसको मूल्य पनि रहँदैन र आम्दानी पनि एकरूपता रहँदैन। यसपालि चाहिँ हाम्रो हावापानीले केही केही भूभागहरू जस्तो जमिनको मोहडाहरू मिलेको छैन, केही बगैँचाहरूमा राम्रो छ उत्पादन गत सालको जस्तै छ, केही बगैँचाहरूमा चाहिँ बर्सात अलिकति बढी भयो, बर्सात छ अनि तपाईँलाई यो गेडा लाग्ने बेलामा फुल खेलेर गेडा लाग्ने बेलामा असिना परिदिएर यहाँ यो रतनचुरामा चाहिँ यो महाभारतको बेल भनौँ न असिना राम्रै ठुलै असिना पर्यो र यो किसानहरूलाई चाहिँ त्यो असिनाको दागी चाहिँ माथिसम्म ठुलो हुन्जेलसम्म परेको हुनाले जुनारको भाउ चाहिँ बजारमा अलिक कम भएको र गत सालको जति मूल्य पनि यसपालि भएन र साइज पनि अब त्यो अलिक कमसल भयो।
हजुर। पऱ्यो।
त्यो भएर मलाई लाग्छ लगभग प्राय रतनचुरामा सबै किसानहरूले गत सालको जति मूल्य चाहिँ लिन सकेका छैनन्। तर जे होस् खेती अन्य बालीहरूभन्दा चाहिँ राम्रै मूल्य लिनुहुन्छ।
यो नगदे बाली अन्तर्गत पनि पर्यो यो जुनार।
हजुर हजुर हजुर
विशेष गरी हजुरको यो जुनार बगैँचामा कति छन् र कति आम्दानी हुन सक्ने सम्भावित रहेछन्, हेर्ने हुने दर्शकहरूको लागि एउटा खेती गर्नको लागि एउटा उत्साह पनि हुन्छ।
हजुर हजुर। अब यो हाम्रो चाहिँ क्षेत्रफलको हिसाबले हामीले अहिले यो 20 रोपनीमा गरेका छौँ।
हजुर
हामी चाहिँ यहाँ 3 जना दाजुभाइको छ, तर सबै मैले हेर्छु अहिले यो बगैँचा र त्यसमा 20 रोपनीमा हाम्रो मकै कोदो फल्दाखेरि त्यही बढीमा 10-10 मुरी 20 मुरी फल्थ्यो।
हजुर
अब अहिले हामी समग्र जुनारमा हामीले 54 सालदेखि चाहिँ पहिलो उत्पादन लिन थालेको।
हजुर।
अब यो 65-70सम्म हामीले राम्रो उत्पादन लियौँ, मस्त उमेरको थियो। अब अहिले त अलिक पुरानो पनि भयो, तर पनि अहिले पनि तपाईँको हामी चाहिँ यो 20 रोपनी जग्गाबाट वार्षिक रूपमा 5 लाख 6 लाख रुपियाँ लिइराखेका छौँ सरदरमा।
ए
भनेपछि यो बालीहरूभन्दा चाहिँ यो त्यो धेरै गुणा चाहिँ माथि छ जुनार खेतीबाट।
भने पछाडि जुनार उत्पादन हुने त्यो खालको चाहिँ उपयुक्त माटो छ भने अन्य बालीहरूभन्दा यो फलफुल खेती गर्दाखेरि केही हुन सक्ने सम्भावना।
एकदम एकदम एकदम।
देश तथा परदेशबाट हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई र समग्र तपाईँलाई चिन्नुहुने र समग्र जुनार खेतीलाई माया गर्नुहुने, यो फल मिठो स्वाद लाग्ने सम्पूर्ण दर्शकहरूलाई अन्तिममा भन्न छुटेका र भन्न चाहेका कुराहरू केही छन्?
होइन, विशेष गरी त अब यो कलाघर सिन्धुली कलाकारहरूलाई पहिलो धन्यवाद, किनकि तपाईँहरूले जुनारको चाहिँ हामी सिन्धुलीको जुनारलाई अहिले पनि बजारमा चाहिँ जुनार भनेर चाहिँ जहाँ पनि किन्न खान पाइँदैन र यो चाहिँ बजारमा चाहिँ सरस्वती जाओस् भन्ने खालको एउटा चाहिँ सिन्धुलीको पहिचान झल्काउने चाहिँ लोकगीत गाइदिनु भयो। अब अब म यो जुनार पारखीहरूलाई चाहिँ म के भन्छु भने अब हाम्रो सिन्धुलीको जुनार वास्तविक सिन्धुलीको माटोमा सिन्धुलीका चाहिँ किसानहरूले उत्पादन गरिदिएको यो मौलिक फल छ। यसमा छुट्टै खालको चाहिँ नि सुन्तला जात फलफुलभित्र परे पनि यसमा छुट्टै खालको चाहिँ स्वाद भएको हुनाले अब यो जुनार चाहिँ तपाईहरुले सबैले खाइदिनु होला, मन पराइदिनु होला भन्ने आशा राख्छु। र जुनार खेती हाम्रो सिन्धुलीको यो महाभारत उत्तरको लगभग 70-80 किलोमिटर भूभागमा 800 देखि माथि र 1400 भन्दा मुनि जहाँ जुनार हुन्छ त्यो माटो अहिले त प्रविधिहरू धेरै प्रविधिहरू आछ हैन। अब त्यो माटोहरू जाँच गरेर यदि उपयुक्त भूभाग छ, सिँचाइहरूको पूर्वाधार राम्रो छ भने हजुरहरूले जुनार खेती गर्नुहोला। जुनारमा धेरै भविष्य छ र यो जुनार चाहिँ अब हाम्रो चाहिँ अन्तर्राष्ट्रियकरण पनि हुँदैछ हैन। यसपालि पनि चाइना जाने कुरो भएको थियो, अब के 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 क्याबिनेटमा अब त्यो केन्द्रीय स्तरमा होला। तर जे होस् जुनार हाम्रो यो सिन्धुलीको महाभारत उत्तरको भूभागमा जुनार खेती उपयुक्त हुन्छ। जुनार खेतीमा लाग्नुभयो भने हजुरहरूलाई कोरिया पनि जानु पर्दैन,
नेपालमै केही हुन्छ, गरेदेखि
नेपालमै केही हुन्छ। एक त नेपालकै आय स्रोत हुन्छ हैन, यो सरकारको पनि आम्दानी हुन्छ, अब हाम्रो त भइ नै हाल्छ स्वाभाविक रूपमा।
हुन्छ स्वाभाविक रूपमा। दर्शकवृन्द, जुनारसँग सम्बन्धित भलाकुसारी आजको यो दोस्रो एपिसोडमा हामीले साङ्गीतिक भाकासहित प्रस्तुत गऱ्यौँ। पक्कै पनि देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ र नेपालको पनि विभिन्न भागमा जो जुनार खेती गर्ने अवस्था परिवेश छ भने पनि सिन्धुली जुनार विकास सङ्घसँग सम्पर्क गर्नुहुनेछ, किनकि आवश्यक परामर्श सँगसँगै यहाँहरूले यो खेती बारेमा थप कुराहरू जान्न सक्नुहुने जानकारी गराउँदै आजको यो दोस्रो एपिसोडबाट हामी बिदा हुनेछौँ।
एकदम एकदम।
तेस्रो एपिसोडमा हामी नेपाली लोपोन्मुख खैँजडी भजनको साथमा फेरि पनि यहाँहरू माझमा उपस्थित हुने बाचासहित आजको यस कार्यक्रममा आफ्नो मिठो साङ्गीतिक प्रस्तुत गर्नुहुने कलाकार सिन्धुलीका सम्पूर्ण कलाकार साथीहरू, त्यस्तै गरी आदरणीय उपाध्यक्ष पनि हुनुहुन्छ योगेन्द्र थापा लगायत उहाँको परिवार लगायत वरपर छरछिमेकमा बस्नुभएका सम्पूर्ण व्यक्तित्वहरू र सँगसँगै आयोजक जुनार विकास सङ्घप्रति पनि पूर्ण रूपमा फेरि एकचोटि हार्दिक आभार व्यक्त गर्दै यो दोस्रो एपिसोडको बसाइबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।
सिन्धुलीमा फलेको जुनार लटरम्मै।